जय मसीह सम्पूर्ण दर्शक तथा श्रोता मित्रहरूलाई हाम्रो जीवित आशा कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। तपाईहरू आराम कुशलै हुनुहुन्छ भन्ने आशा पनि राखेको छु। आज पनि तपाईहरूको माझमा परमेश्वरको शक्तिशाली प्रेरणादायी वचन लिएर उपस्थित भइसकेको छु। सुनेर मलाई साथ दिनुहोला। हौसलाको लागि भए पनि हाम्रो यो सानो मेहनतलाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। मलाई आशा छ हाम्रो जीवित आशा कार्यक्रमलाई सुनेर आशिषमय हुनुहुनेछ र अन्तसम्म यो भिडियोलाई पूरा हेर्नुहोला। लौ त दर्शकवृन्द, हाम्रो कार्यक्रमलाई सुरु गरौँ। आजको शीर्षक उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म परमेश्वरको हृदयको पुकार। दर्शकवृन्द, आज म यो विभिन्न स्रोतबाट संकलन गरिएको पदहरूलाई समेटेर तयार पारिएको पिताको प्रेमलाई तपाईहरूको सामु राख्न गइरहेको छु। अवश्य सुन्नुहोला। मेरो प्रिय छोराछोरीहरू, तिमीहरूले मलाई चिनेका छैनौ, तर म तिमीहरूको बारेमा सबै कुरा जान्दछु। म तिमीहरूको बसाई उठाई पनि जान्दछु। म तिमीहरूका हरेक मार्गदेखि परिचित छु। तिमीहरूका शिरका सबै कपाल पनि गन्ती भएका छन्, किनभने तिमीहरू मेरो स्वरूपमा बनाइएका हौ। तिमीहरू ममा जीवितै छौ र चलहल गर्छौ। ममा नै तिमीहरूको अस्तित्व छ, किनभने तिमीहरू मेरो सृष्टिको सन्तान पनि हौ। तिमी आफ्नो आमाको गर्भमा रचिनु भन्दा पहिलादेखि नै म तिमीलाई जान्दथिए। जब मैले सृष्टिलाई रच्ने योजना बनाए, उसै समय तिमीलाई मैले चुने। तिमी मानिस बनेर सृष्टिमा जन्मनु कुनै अचानक यो दुर्घटना होइन, किनकि तिम्रा सबै दिन समय मेरो पुस्तकमा लेखिएको छन्। मैले नै तिम्रो जन्मने सही समय तोकिदिए, साथै तिम्रो लागि रहनको निम्ति वासस्थान पनि जहाँ तिमी बसोबास गर्दछौ। तिम्रो रचना अद्भुत छ। तिम्रो आमाको गर्भमा तिम्रो शरीरका सबै भित्री अङ्गहरूलाई मैले नै निर्माण गरे। तिमी जन्मने ठिक समय भएको बेला तिमीलाई संसारमा ल्याए। उनीहरू जसले मलाई चिन्दैनन् उनीहरूले मलाई गलत प्रस्तुत गरे, तर म तिमीदेखि टाढा वा क्रोधित पनि छैन, तर म स्वयं प्रेमको स्वरूप हुँ। मेरो इच्छा छ कि म आफ्नो प्रेम तिमीहरूमा हालिदिउँ। यो सबै म यसै कारण गर्न चाहन्छु कि तिमी मेरा छोरा छोरीहरू हौ र म तिम्रो पिता हुँ। म तिम्रो सांसारिक पिताले भन्दा अति धेरै आशिष दिन चाहन्छु, यसैले कि म सम्पूर्ण रूपमा सिद्ध पिता हुँ। हरेक असल दान जो तिमीहरू पाउँछौ ती सबै मेरा हातबाट नै आउँदछन्, किनकि म तिमीहरूका खाँचोहरूलाई पूरा गर्ने पूरक हुँ। तिम्रो हर घटी कमीहरूलाई टाढा गर्दछु। मेरो योजना तिम्रो भविष्यप्रति आशाले भरिएको छ, किनकि म तिमीहरूलाई कहिल्यै नाश नहुने अनन्त प्रेमले प्रेम गर्दछु। मेरो सोच तिमीहरूप्रति समुद्रको बालुवा जत्तिकै गन्न नसकिनेछन्। म तिमीहरूलाई प्रेम गर्न कहिल्यै थाक्ने छैन, किनभने तिमीहरू मेरा बहुमूल्य निजी सम्पत्ति हौ र मेरो सम्पूर्ण हृदय अनि मनले नै तिमीहरूलाई स्थापित गर्ने चाहन्छु र म तिमीहरूलाई अति महान र अद्भुत वस्तु देखाउन चाहन्छु। यदि तिमी मलाई सम्पूर्ण हृदयले मलाई खोज्यौ भने अवश्य मलाई पाउनेछौ। ममा आनन्दित हौ, तब तिमीहरूका हृदयका चाहनाहरू पूरा गर्नेछु, किनकि मैले तिम्रो हृदयमा इच्छाहरू राखिदिएको छु। किनकि म तिम्रो लागि सबै काम गर्न सक्छु, जुन कुराको तिमीहरूले मनमा कल्पना पनि गर्न सक्दैनौ, किनकि म तिमीहरूलाई अति धेरै सान्त्वना दिने सहायक हुँ। म तिम्रो पिता हुँ, तिमीलाई हरेक सङ्कटको समयमा सान्त्वना दिनेछु। जब तिम्रो हृदय टुटेको हुन्छ त्यति बेला तिम्रो नजिकै हुन्छु। जसरी एउटा भेडा गोठालोले आफ्नो भेडाहरूलाई साथसाथ लिएर हिँड्दछ, त्यसरी नै म पनि तिमीलाई आफ्नो हृदयमा लिएर हिँड्दछु। एक दिन म तिम्रो सबै आँखाका आँसुहरूलाई पोछिदिनेछु। तिम्रो सबै पीडाहरू जो संसारमा रहँदा रहेका ती सबै हटाइदिनेछु। म तिमीहरूको पिता हुँ। जस्तो प्रेम मैले आफ्नो पुत्र येशू ख्रीष्टलाई गरे, त्यस्तै प्रेम म तिमीहरूलाई पनि गर्दछु, किनकि येशूद्वारा मेरो प्रेम तिमीहरूमा प्रकट भयो, किनभने तिमीहरू मेरो स्वरूपको सर्वसिद्ध प्रतिरूप हौ। उहाँ यो प्रकट गर्न आउनुभयो कि उहाँ हाम्रो पक्षमा हुनुहुन्छ, तिम्रो विरोधी होइन। अनि म तिमीहरूलाई भन्न सकौँ कि म तिम्रा पापहरूको लेखा लिन होइन, पितासँग मिलाप गराउन आए। येशू यसैले कलवरी क्रुसमा बलि भए ताकि तिम्रो र मेरो प्रेम मिलाप हुन सकोस् र क्रुसको मृत्यु तिमी प्रति मेरो प्रेमको सबैभन्दा ठुलो सुनौलो तस्बिर हो। मैले मेरो प्रिय वस्तु तिम्रो निम्ति सुम्पिदिए ताकि तिम्रो प्रेम म पाउन सकौँ। यदि तिमीले येशूमाथि विश्वास गरी येशूलाई स्वीकार गर्छौ भने त्यसले मलाई स्वीकार गर्दछ, न फेरि कसैले तिमीलाई मेरो प्रेमबाट अलग गर्न सक्दैन। तसर्थ तिमीलाई धेरै माया गर्ने पिता कहाँ फर्किएर आऊ। तिम्रो लागि म स्वर्गमा धेरै आनन्द मनाउनेछु। म सधैँ तिम्रो पिता थिएँ, अझै पनि पिता नै रहनेछु। के तिमी मेरा छोराछोरी बन्न तयार छौ? म तिम्रो लागि पर्खिरहेको छु। तिमीलाई धेरै धेरै माया गर्ने पिता सर्वशक्तिमान परमेश्वर। धन्यवाद दर्शक तथा श्रोताबिन, आजको कार्यक्रम सुनेर तपाईलाई कस्तो लाग्यो? प्रार्थना सहित मनन गर्नुहोस्। अन्त्यमा परमप्रभुको अनुग्रह तपाईको जीवनमा प्रशस्त मात्रामा रहेको भन्दै म प्रस्तोता तपाईको मित्र राजेश मगर पनि बिदा हुन चाहन्छु। फेरि अर्को दैनिक कार्यक्रममा भेट गर्ने बाचा गर्दै सबैलाई जय मसीह। र कोरोना संक्रमण बढिरहेको हुँदा सचेत र सतर्क पनि रहौं। Stay home, stay safe.